सशस्त्र द्वन्द्वका घाइते र अपाङ्गता भएकाको समस्या सम्बोधन गर्न प्रधानमन्त्री देउवालाई माओवादी केन्द्रको आग्रह। मासिक भत्ता लगायतको व्यवस्था गर्न कार्यविधि बनाउन माग। बिमस्टेक सम्मेलनमा सडक सञ्जाल सम्बन्धी विशेष सम्झौता हुने, साझा स्वामित्व र जिम्मेवारीसहित सदस्य राष्ट्रलाई थप सक्रिय बनाउने तयारी। म्यानमारको सेनाले सन् 2017मा रोहिङ्ग्या मुस्लिम समुदायको नरसंहार गरेको अमेरिकाको ठहर। र आइसिसी क्रिकेट विश्वकप लिग 2मा पपुवा न्युगिनीद्वारा नेपाल सामु 174 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएकाहरूको अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। पछिल्लो समय सार्वजनिक वृत्तमा सशस्त्र द्वन्द्वका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको विषयलाई लिएर माओवादी नेतृत्वको आलोचना भइरहेको बेला अध्यक्ष दाहालले प्रधानमन्त्री देउवासँग घाइते र अपाङ्गता भएका व्यक्तिबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बिहान भएको भेटमा अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074लाई संशोधन गर्न आग्रह गर्नुभएको थियो। अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वमा घाइतेहरूको लागत सङ्कलन गर्न उनीहरूलाई गणतान्त्रिक सेनानीको परिचय पत्र र सम्मानपत्र वितरण गर्न तथा मासिक भत्ताको व्यवस्था गर्न कार्यविधि बनाउन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। पछिल्लो पटक गायक प्रकाश सपुतको गीतमा माओवादी युद्ध लडेका जनमुक्ति सेनाको अवस्था चित्रण गरेपछि यो विषयमा व्यापक बहस भइरहेको छ।
श्रीलङ्कामा यही चैत 16 गते हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सम्मेलनमा सडक सञ्जाल सम्बन्धी विशेष सम्झौता हुने भएको छ। बिमस्टेकले तयार पारेको सडक सञ्जाल सम्बन्धको गुरु योजनामा सबै सदस्य राष्ट्रले हस्ताक्षर गर्ने महासचिव तेन्जिन लेकपेलले बताउनु भएको छ। सम्मेलनका क्रममा सदस्य राष्ट्रहरूबीच सहकार्यका 14 क्षेत्रलाई 7मा सीमित गर्दै हरेक सदस्य राष्ट्रलाई नेतृत्वको जिम्मा दिने योजना तय भएको छ। सहकार्यका क्षेत्रमा सदस्य राष्ट्रहरूलाई जिम्मेवारी दिँदा स्वामित्व र जवाबदेहिता बढ्ने भएकाले बिमस्टेकलाई थप सक्रिय बनाउन यस्तो प्रयास गर्न लागि महासचिव लेकपेलले बताउनु भएको छ। श्रीलङ्काको कोलम्बोमा हुने सम्मेलनको नारा नै वृद्धि र विकासको साधन राखिएको छ। सम्मेलनमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहभागी हुने मन्त्री परिषदले निर्णय गरिसकेको छ। बिमस्टेकमा नेपालसहित बङ्गलादेश, भुटान, भारत, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार सदस्य छन्।
स्थानीय तह निर्वाचन केन्द्रित अभियान अन्तर्गत माओवादी केन्द्रले जनकपुरमा मधेस प्रदेश भेला तथा प्रशिक्षण आयोजना गरेको छ। 7 प्रदेश र 3 गैर भौगोलिक क्षेत्रमा चुनावी अभियान अन्तर्गत मधेस प्रदेशमा आज चुनावी भेला तथा प्रशिक्षण गरिएको माओवादी केन्द्रले जनाएको छ। भेलामा स्थानीय तह निर्वाचन तयारी, चुनावी रणनीति, मधेस प्रदेशका मुद्दा लगायतका विषयमा छलफल हुने नेता हरिबोल गजुरेलले बताउनुभयो। भेलामा सहभागी हुन अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ लगायतका नेताहरू जनकपुर पुगेका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनमा नै मन्त्री परिषदमा हेरफेर हुने तयारी भइरहेको बताउनु भएको छ। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री परिषदमा हेरफेर र पूर्णता दिनेबारे प्रधानमन्त्री देउवासँग छलफल भइरहेको दाहालले बताउनु भएको हो। उहाँले भन्नुभयो, औपचारिक रूपमा कुरा टुङ्गिएको छैन, केही हेरफेर हुने कुरा भएको छ, नयाँ मन्त्री आउने सम्भावना छ। मन्त्री परिषदमा हेरफेर हुँदा पार्टीलाई हैसियत अनुसारको हिस्सा दिनका लागि प्रधानमन्त्री देउवालाई भनेको पनि दाहालले जानकारी दिनुभयो।
किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा आज अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पल विरुद्ध अभियोग पत्र दर्ता गरेको हो। 16 वर्षीय किशोरीले पल विरुद्ध तनहुँ प्रहरीमा जाहेरी दिएकी थिइन्। पल विरुद्ध आजैबाट थुन्सेक बहस समेत सुरु भएको छ। थुन्सेक बहसपछि अदालतले पललाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटी वा साधारण तारेखमा छाड्ने मध्ये एक आदेश गर्नेछ। यस्तै पल विरुद्ध गत बिहिबार पूर्वी नवलपरासी जिल्ला अदालतमा पनि जबरजस्ती करनीको अभियोग पत्र दर्ता भइसकेको छ। पीडित किशोरीले पल विरुद्ध दुई ठाउँमा जाहेरी दिएकी थिइन्। तनहुँ जिल्ला अदालतमा थुन्सेकको बहसपछि मात्रै पूर्वी नवलपरासीमा दर्ता भएको मुद्दाको प्रक्रिया अघि बढ्नेछ।
धनकुटाको मूलघाटमा रहेको विश्रान्ति वृद्धाश्रमले चलाएको 1 रुपैयाँबाट करोड अभियानले सार्थकता पाएको छ।
आर्थिक कठिनाइका कारण आश्रित वृद्ध वृद्धाको भरण पोषणमा कठिनाई भएपछि सुरु गरिएको 1 रुपैयाँ अभियानबाट 10 वर्षमा झन्डै 2 करोड रुपैयाँ सङ्कलन भएको छ। इच्छा शक्ति र व्यवस्थित योजना भए एक एक पैसा जम्मा गरेर पनि परोपकारका केही महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने उदाहरण विश्रान्ति बनेको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
धनकुटाको विश्रान्तिमा रहेको वृद्धाश्रम 36 वर्ष अघि सञ्चालनमा आएको हो। मुठीदानबाट चल्दै आएको आश्रमको अवस्था नाजुक बन्दै गएपछि 1 रुपियाँबाट 1 करोडको अभियान सुरु गरिएको थियो। अभियानमा दाताबाट प्रतिदिन प्रति व्यक्ति 1 रुपियाँका दरले 5 वर्षको अवधिमा हुन आउने 1825 रुपियाँ दान स्वीकार्ने भनिएको थियो। 10 वर्षको अवधिमा आश्रमको अचल कोषमा 2 करोड रुपियाँ भन्दा बढी रकम संकलन भएको छ। विश्रान्ति आश्रम व्यवस्थापन समितिका महासचिव जनार्दन घिमिरे।
माग्यो 1 रुपियाँ, तर चाहिँ मान्छेहरूले लाख पनि दिनुभयो, 50,000 दिनुभयो, 25,000 दिनुभयो। एउटा पवित्र कामका निम्ति हामीले अचल कोष निर्माण गरेका छौँ। अहिले 2 करोड रुपियाँ पुगेको छ र त्यसबाट आएको ब्याजले हिजो बित्नुभएका मान्छेहरूले पनि खान पाउनुभयो, आज बसिराख्नुभएका ज्येष्ठ नागरिकहरूले पनि खाइराख्नु भएको छ र अब फेरि पनि पछि सदियौँसम्म आउने ज्येष्ठ नागरिकहरूले दाल भात डुकु खानुहुन्छ भन्ने हिसाबले त्यसलाई एउटा अचल कोष निर्माण गरियो।
अभियानबाट संकलन भएको 2 करोड रुपियाँ मास्न नपाउने गरी बैंकमा राखिएको छ। त्यसबाट आउने ब्याजले आश्रममा रहेका वृद्ध वृद्धाको भरण पोषणमा टेवा पुगेको छ। अहिले यो आश्रममा 40 जना वृद्ध वृद्धा आश्रित छन्। चौबिसे गाउँपालिकाको कुरुलेका पदम प्रसाद काफ्ले।
पारिवारिक रूपमा उपेक्षित भएका अनि समाजबाट पनि उपेक्षित भएका, दुःख पाएका, खान लाउन नपाएका मान्छेहरूको संख्या धेरै बढी छ अनि सन्तानविहीनको संख्या पनि बढी छ र कोही कोही सन्तान भएका तर विदेशतिर गएका व्यक्तित्वहरूको पनि उपस्थिति छ र उहाँहरू पनि बस्नुभएको छ।
अभियानमा सहभागी हुने हरेक दाताले प्रत्येक दिन 1 रुपियाँका दरले 5 वर्षसम्म कम्तीमा 1825 रुपियाँ रकम जम्मा गरेका छन्। यो अभियानमा अहिलेसम्म 5000 भन्दा बढी आबद्ध भइसकेका छन्। कतिपय दाताले त आश्रम भवन बनाउन एकमुष्ट 76 लाख रुपियाँ रकम समेत उपलब्ध गराएका छन्। अनावश्यक काममा खर्च हुने एक एक पैसा जम्मा गरी यसरी नै परोपकार कर्ममा लगाउन सके समस्यामा परेकाहरूलाई राहत मिल्न सक्छ भन्ने उदाहरण विश्रान्तिमा देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृहमन्त्री बालकृष्ण खाँडले स्वदेशी उद्योग र व्यवसायलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने र आय आर्जनका लागि वातावरण निर्माण गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको टोलीसँग आज मन्त्रालयमा भएको भेटमा गृहमन्त्री खाँडले उद्योग र व्यवसायको प्रवर्धन गर्न सके मात्रै राज्यलाई राजस्व बढ्ने र त्यसले सरकारको आर्थिक वर्षको बजेटमा बढोत्तरी गर्न मद्दत पुग्ने बताउनुभयो। भेटमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले वीरगञ्जमा उद्योगी व्यवसायीहरूले भोग्नु परिरहेका समस्याबारे सरकारलाई अवगत गराउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले 5 वर्ष अघि सन् 2017मा रोहिङ्ग्या मुस्लिम समुदायको नरसंहार गरेको अमेरिकाले ठहर गरेको छ। रोहिङ्ग्या मुस्लिम अल्पसंख्यक विरुद्ध हत्या, बलात्कार र आगजनी जस्ता क्रियाकलापबाट नरसंहार भएको पुष्टि भएको अमेरिकाले दावी गरेको छ। सेनाले प्रक्रियागत रूपमै हिंसा गरेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले बताउनुभयो। सन् 2017मा सरकारी सेनाले हिंसा सुरु गरेपछि 6 लाखभन्दा बढी संख्यामा रोहिङ्ग्या समुदाय विस्थापित भएका थिए भने हिंसामा परी 6000 जनाको मृत्यु भएको थियो। एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाचको प्रतिवेदन अनुसार अमेरिकाको स्वतन्त्र अनुसन्धान पछि नरसंहार भएको निष्कर्षमा पुगिएको वासिङटनको भनाइ छ। म्यानमारमा भएको हिंसा विरुद्ध नेदरल्यान्ड्सको हेगस्थित अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा चलिरहेको छ।
जापान सरकारले केही समयदेखि लगाउँदै आएको कोभिड विरुद्धको प्रतिबन्धहरू 18वटा क्षेत्रमा फुकुवा गरेको जनाएको छ। जापानमा कोभिडको संक्रमण बढ्दै गएपछि यसका विरुद्ध अपनाउनु पर्ने मापदण्डका रूपमा प्रतिबन्धहरू लगाइएको थियो। जापान सरकारले त्यहाँका 47 क्षेत्रमध्ये 18वटामा यस्ता प्रतिबन्धहरूलाई हटाएको छ। यसरी प्रतिबन्धहरू हटाएका क्षेत्रहरूमा मुख्य सहर टोकियो र ओसाका पनि छन्। त्यहाँ गएको जनवरी 8 देखि यस्ता प्रतिबन्धहरू लगाइएको थियो।
अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा पपुवा न्युगिनीले नेपाल सामु 174 रनको लक्ष्य पेश गरेको छ। नेपालले टस जितेपछि ब्याटिङ गरेको पपुवा न्युगिनीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 173 रनको योगफल तयार पारेको हो। नेपालले अहिले केही बेरमा जवाफी ब्याटिङ गर्दैछ। युएई भ्रमणमा रहेको नेपालले यस अघिका खेलमा पपुवा न्युगिनीलाई 2 विकेटले हराउँदा युएईसँग 2 पटक पराजित भएको थियो।
18औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड आज हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुने कार्यक्रममा विभिन्न विधामा खेलाडीलाई सम्मान गर्न लागि हो। यो पटक अवार्डलाई दशक अवार्डको रूपमा आयोजना गर्न लागि मञ्चले जनाएको छ। विभिन्न 10 विधामा खेलाडीलाई अवार्ड प्रदान गरिनेछ। कोरोनाका कारण गत वर्ष उल्लेख्य गतिविधि नभएकाले मञ्चले पछिल्लो एक दशक नेपाली खेलकुदमा छाएका पुरुष, महिला खेलाडी र प्रशिक्षकलाई उनीहरूको उपलब्धिका आधारमा अवार्ड दिइने मञ्चले जनाएको छ। अवार्डका लागि पिपल्स चोइस विधाको मनोनयनमा 5 खेलाडी रहेका छन्। पिपल्स चोइस अवार्डका लागि फुटबलकी एन्जिला तुम्बापो, टेबल टेनिसकी एलिना महर्जन, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र क्रिकेटका कुशल भुर्तेल प्रतिस्पर्धामा छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइससँगै पारा एथलेट सम्मान, special award, lifetime achievement, team of the year र अन्तर्राष्ट्रिय खेल पत्रकार सम्मान गरिनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। तब।